करोड करोड धन्यवाद दिन चाहन्छु। म एकैछिन कामले बाहिर गएको थिएँ अनि बाहिर जाँदा मलाई शीतल भयो, तर भित्र आउँदा एकदमै ओभनमा पसेको जस्तै फिल भएको थियो। यस्तो गर्मीको प्रवाह नगरिकन तपाईँहरू आनन्दसँग बस्नु भएको छ, जसले परमपिता परमेश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गरेर यो गर्मी जाडो कुनै कुराको प्रवाह नगरिकन मेरो जिन्दगीमा परमपिता परमेश्वरले काम गर्नुहुन्छ भनेर जुन विश्वासले यहाँ पाल्नुहुने सम्पूर्णप्रति म प्रकाशदीप गरेको तर्फबाट शिर निभाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। जति पनि अघि आउनुभएका वक्ताहरूले बोलेर जानुभयो, परमपिता परमेश्वरका वाणीहरू बोलेर जानुभयो, उहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर अनि लिडरहरूप्रति पनि म प्रकाशदीप गैरीको तर्फबाट शिर निभाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। लक्ष्मी अनि हाम्रो रञ्जन, उहाँहरूप्रति झनै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। संस्थाप्रति जहिले पनि सकारात्मक सोचका साथ अगाडि बढिरहनुभयो। हरेक दुःख सुख अप्ठ्यारोमा काँध थापेर सच्चाइ केन्द्र नेपालको एउटा मेन पिल्लरको भूमिका खेलिरहनुहुने हाम्रो दुवै म्याम सर र म्यामलाई पनि म हृदयदेखि उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अघि म केही समयमा बाहिर गएको थिएँ, मलाई एउटा फोन आएको थियो, सर म जिन्दगीमा फर्स्ट टाइम यो ठाउँमा आएँ, यहाँ केही भेट्न र केही देख्न भनेर म आएँ, तर मैले यहाँको देख्दाखेरि अस्त व्यस्त देख्दाखेरि मैले केही मेलो मेसै पाइनँ सर, यो हो चाहिँ के मलाई थोरै भने नि सिकाइदिनु न सर। म भर्खरै एउटा मेलामा गएको थिएँ, एउटा मेलाबाट म आएको हुँ। त्यो मेलामा मान्छे नभएर हामीलाई हाई हाई लागेर म अल्छी लागेर म यता आएको हुँ। यहाँ चाहिँ मान्छे आफ्नो आफ्नो छाता ओढ्नु भएको छ, बस्नु भएको छ, चाहिँ के हो चाहिँ के हामीले पाउने के चाहिँ हो भनिदिनु न सर भन्नुभयो। मैले भने म्याम हजुरले कुन अपेक्षा ल्याउनु भएको छ त्यो मलाई थाहा छैन, के पाउँछु र के ल्याउँछु र के देख्छु भनेर आउनु भएको छ त्यो मलाई थाहा छैन। जुन चिज तपाईँले संसारमा पाउनुहुन्न त्यो चिज तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि कतिखेर पाइन्छ त सर, म कतिखेर म आतुर छु? अहिले भर्खरै पनि जस्तो मन बनाउनुहुन्छ, जतिखेर मन बनाउनुहुन्छ, एक वर्षपछि मन बनाउनुहुन्छ, एक वर्षपछि पाउनुहुन्छ, 6 महिनापछि मन बनाउनुहुन्छ, 6 महिनापछि पाउनुहुन्छ, 3 महिनापछि मन बनाउनुहुन्छ, 3 महिनापछि पाउनुहुन्छ, 2 महिनापछि मन बनाउनुहुन्छ, 2 महिनापछि पाउनुहुन्छ, 1 महिनापछि मन बनाउनुहुन्छ, 1 महिनापछि पाउनुहुन्छ, 1 हप्तापछि मन बनाउनुहुन्छ, 1 हप्तापछि पाउनुहुन्छ, एक दिनपछि मन बनाउनुहुन्छ, एक दिनमा पाउनुहुन्छ, 1 घन्टापछि मन बनाउनुहुन्छ, 1 घन्टामा पाउनुहुन्छ, अहिले मन बनाउनुहुन्छ, अहिले पाउनुहुन्छ। यो कस्तो ठाउँ रहेछ, यो कस्तो ठाउँ रहेछ। मेरो टाउकोमा किरकिर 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 किरकिर, मैले विभिन्न डाक्टर लामा झाँक्रीदेखि वैद्य हरेक ठाउँमा गएँ, भ्याएँ, संसार टोलेँ। त्यो मेलामा बस्दा पनि मेरो टाउकोमा कमिला हिँडेको जस्तो किरकिर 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 हुने। तर म यहाँ आइसकेपछि चाहिँ आनन्द हल्का भएको छ सर मलाई। अनि मैले उहाँलाई भने अब कहाँ 1 महिना, कहाँ 6 महिना, कहाँ 3 महिनाको अपेक्षा गर्नुपर्छ, भर्खरै पाउनुभयो। हो सर, मैले भर्खरै पाएको मैले फिल गरेँ भन्नुभयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँले भर्खरै फिल गर्नुभयो, भर्खरै पाउनुभयो, तपाईँहरू पनि भर्खरै फिल गर्नुहोस्, भर्खरै पाइहाल्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजको सुमित्रा म्यामलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, जसले हामीले इन्टरनेसनल अवार्ड कार्यक्रम 2080 इन्टरनेसनल डाइनामिक्स सच्चाइ अवार्ड 2080 को हामीले तयारी गरेका थियौँ। त्यो समयमा साथ दिनुहुने सागर आचार्य सर, अनि राम बास्कोला सर, केशर आले सर, अनि राज अधिकारी, विजयदीप गैरे, अनि भीमबहादुर गुरुङ, बुद्धिबहादुर परियार, धेरै हुनुहुन्छ, मैले नाम लिन अझ धेरै हुन्छ होइन। उहाँहरूले धेरै ठुलो अहम भूमिका खेल्नुभयो। उहाँले खेलेको भूमिकाले त्यो सच्चाइ डाइनामिक अवार्ड 2080 सक्सेस पनि हुन पुग्यो। र बुवा, हाम्रो भीम बुवालाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै त कोषाध्यक्ष पैसा कसरी जुटाउन सकिन्छ र यो कार्यक्रमलाई कसरी सक्सेस बनाउन सकिन्छ भनेर हिँड्नु भएको रहेछ। मलाई त थाहा थिएन। मलाई बुवाले आएर भन्नुभयो, सर हजुर पैसा त यति लाग्यो तर पैसा त आधी मात्रै उठेको छ, के गर्ने होला भन्नुभयो। ईश्वरको योजना, हामीले चोरेका छैनौँ, ढाँटेका छैनौँ, दिन पनि ठाउँमा भोलि पर्सि दिउँला, नआतिनु भनौँला, मानिहाल्नुहुन्छ, बिस्तारै दिउँला। अनि मलाई भीमबुवाले आएर भन्नुभएको थियो, सुमित्रा म्यामले पनि केही सहयोग गर्छु भन्नुभएको छ भन्नुभएको थियो। ठिक छ, ईश्वरलाई धन्यवाद। आज मैले सोचेको पनि थिइनँ, मैले कल्पना पनि गरेको थिइनँ यति ठुलो रकम उहाँले सहयोग गर्नुहुन्छ होला भन्ने मैले कल्पना पनि गरेको थिइनँ। न म्यामले कल्पना गरेका थियौँ, न मैले कल्पना गरेका थियौँ। जसले अनलाइन शिक्षाबाट, जसले देश र विदेशमा रहेर आफूले खाइ नखाइ गरेर यो डाइनामिक अवार्ड 2080 को लागि सहयोग गर्नुभयो भने उहाँप्रति मेरो अत्यन्तै हाम्रो केन्द्रीय टिमको अल टिमको तर्फबाट मोरी मोरी धन्यवाद दिन चाहन्छु सर्वशक्तिमान। त्यसैमा हाम्रो सुमित्रा म्यामलाई पनि म हृदयदेखि सम्मान उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वर, आज हामीले मानिरहेको ईश्वर, म फेरि पनि भन्छु हजुरहरूलाई के चाहिँ म क्लियर गर्न चाहन्छु भने, ईश्वर धर्ममा हुनुहुन्न, ईश्वर जातमा हुनुहुन्न, ईश्वर कुनै समुदायमा हुनुहुन्न, ईश्वर ठुट्टामा हुनुहुन्न, ईश्वर खुट्टामा हुनुहुन्न, ईश्वर त केवल तपाईँको हृदयमा हुनुहुन्छ। ईश्वर यति भनिरहेका छौँ। यहाँ धेरै शाखा पनि उपस्थित हुनुहुन्छ। आज तपाईँले ईश्वरलाई कसरी मान्नु भएको छ त्यो तपाईँले जान्नुहुन्छ। मजबुरीले मान्नु भएको छ कि मजबुतीले मान्नु भएको छ त्यो तपाईँहरूलाई थाहा छ। हजुर र हजुर हामी सबैले यदि हामीले मजबुरीले मानेका छौँ भने मजबुरीले नै फल फल्छ, मजबुतीले मानेका छौँ भने मजबुती गरेर फल फल्छ, फल फल्न त्यो चुक्दैन। त्यसैले म भन्छु, हामीले आज ईश्वरलाई मानेका छौँ नि, मानेका मात्रै छैनौँ, जानेका पनि छौँ अनि मानेका पनि छौँ। मजबुरीले फलानुले यस्तो गरेको छ, फलानुले यस्तो गर्दो रहेछ, उसको मजबुरीमा मैले मानेको छु भनेर नमान्नुहोस्। मैले मानेको ईश्वर मैले हृदयबाट मजबुतीका साथ मानेको छु भन्नुहोस्। ईश्वरले काम गरेर तपाईँहरूले देखाउनुहुन्छ। त्यसैले ईश्वर आत्मामा हुनुहुन्छ, ठुट्टामा हुनुहुन्न, बुट्टामा हुनुहुन्न, ईश्वर खोलामा हुनुहुन्न, डाँडामा हुनुहुन्न, पाखामा हुनुहुन्न। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हरेकको हृदयमा हुनुहुन्छ। आज मलाई यो लुकाको वचन याद आयो। हुन त हामीले एकजना म्यामले मलाई गल्छीबाट आउनुहुने हाम्रो कल्पना म्यामले भन्नुभयो, सर मलाई परदेशबाट केही रकम मेरो संस्थाको लागि बजेट छुटिएको थियो। म माथि ठुलो वज्रपात भयो, धेरै विरोधका कुराहरू आए, आवाजका कुराहरू आए। सरकारले छुटाएको बजेटले म भवन बनाउँछु र जनहरूको सेवामा तल्लीन रहन्छु भनेर मैले सुरुवात गरेँ। तर केही मानिसहरूले त्यो बजेट छुट्याउनभन्दा पहिले नै सुन्ने बित्तिकै तथा नाम भनेर गाली गरेर बजेट कुनै हालतले छुट्याउनु हुन्न, दिने होइन भनेर यति ठुलो विद्रोह सुरु भयो। मिटिङ नै भयो। त्यसपछि म गएँ सर, त्यो वचनले म उत्साहित भएँ, एकदमै उत्साहित भएँ। अनि तपाईँहरूले हिन्दूलाई छुट्याउनु भएको छ, मुस्लिमलाई छुट्याउनु भएको छ, बुद्धिस्टलाई छुट्याउनु भएको छ, क्रिस्चियनलाई छुट्याउनु भएको छ, सच्चाइलाई छुट्याउँदा किन टाउको दुख्यो त नि तपाईँहरूलाई? मलाई चाहिँदैन तपाईँहरूको बजेट। कस्तो विकास गर्नुहुन्छ तपाईँहरूले? अनि त्यहाँ धेरै पढे लेखेका मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो। कस्तो वेद पढ्नुहुन्छ तपाईँले? कुन वेद पढ्नुहुन्छ तपाईँले? म भित्र र मेरा सच्चाइमा जुटेका मानिसहरूको वेदना कहिले पढ्नु भएको छ तपाईँले? मानिसहरू आज हातमा विष लिएर, हातमा डोरी लिएर पुलबाट कतिखेर मरौँ भनेर हिँडिरहेका मानिसहरूको वेदना पढ्नु भएको छ? तपाईँले वेद पढ्नुभयो होला, तर तपाईँले ती भित्रका र म जस्ताका धेरैका वेदना पढ्नुभयो? पढ्नु भएको छैन। कस्तो विकास गर्नुहुन्छ तपाईँले?
पात पातमा पानी हाल्दै हुनुहुन्छ, जरामा पानी हाल्ने बानीको विकास गर्नुहोस्, त्यही नै हो विकास भने सर। म बोलेँ सर, मलाई सरकारले 1 रुपियाँ बजेट नदेला, मेरा जनहरूलाई म रुखको फेदमा लिएर गएर पनि मैले उद्धार गर्न भने छोड्ने छैन। यो वचनले हिजोको दिनलाई मलाई झस्कायो। हामीले पनि त सुरुवात गर्दा त बाँसको झ्याङबाट सुरुवात गरेको हो नि हजुर। मच्छरले थोक्दै गर्थ्यो, पानी आउँदाखेरि गोलभेडालाई लगाउने प्लास्टिकको त्यो टनेलो बनाएर अहिले हाम्रो महेन्द्र बानिया सर हुनुहुन्न, यहाँ अमेरिका निवासी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, सपना म्याम हुनुहुन्छ। उहाँको सरले आइडिया दिनुभयो, सर हजुर बाँस म दिन्छु, जनहरूलाई पानी आएको बेलामा कमसेकम त्यति त रुच्दैन सर, प्लास्टिक पनि म किनेर ल्याउँछु सर, बाँस पनि म दिन्छु सर, हामी मिलेर बनाउन भनेर हामीले त्यो प्लास्टिक टमाटर गोलभेडा टमाटरभन्दा अलिक नबुझाउँला इङ्ग्लिस शब्द होइन, गोलभेडा, त्यो गोलभेडालाई लगाउने टनेलोमा लगाउने प्लास्टिकबाट हामीले महिमा सुरु गऱ्यौँ। पहिला बाँसको फेदबाट सुरुवात गऱ्यौँ। आज हामीलाई यहाँ त मलाई त स्वर्ग लाग्छ हजुर, हजुरहरू कस्तो लाग्छ थाहा छैन, स्वर्ग लाग्छ। आज यतिका धेरै जनहरू केही कमी छैन यहाँ। तपाईँहरूको एक एक मन उठ्यो भने तपाईँहरूको मनलाई मैले अघि पनि भन्छु कि मजबुतीले होइन, मजबुतीका साथ मन बनाउनु भयो भने हामी यहाँ एसी लगाएर एसीसँग आनन्दसँग बस्न सक्ने अहिले त हामीसँग खुबी छ सर हजुर। तर हिजोको दिनमा त्यो एसीबाट नपाएको, त्यो हिटरबाट नपाएको आनन्द यही चिना मुनिबाट प्राप्त गरेका छौँ हामीले सच्चाइ केन्द्र नेपाल परिवारले। त्यसैले एउटा वचन हो जुन वचनले मेरो हृदयमा हट गर्यो, टच गर्यो, तपाईँहरूलाई पनि छुन्छ जस्तो मलाई लाग्छ। किनकि लुकामा लेखिएको छ 12:1 हजारौँ हजार मानिसहरू एकसाथ भेला भएका थिए, तिनीहरू यदि विघ्न थिए कि तिनीहरूको एक अर्कालाई कुल्च्याउँथे। अहिले मात्रै भिड लागेको होइन रहेछ, त्यो समयमा पनि भिडका भिड लाग्ने गरेका रहेछन्। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर तस्बिरमा हुनुहुन्न, परमपिता परमेश्वर फ्रेममा हुनुहुन्न, परमपिता परमेश्वर प्रेममा हुनुहुन्छ भनेर त्यो समयमा पनि हजारौंका भिडहरू लागेका त्यो समयमा पनि रहेछ। आज म यहाँबाट घुमेर गएँ, कतिलाई कुल्चिँदै पनि गएँ। ठ्याक्कै यो वचनले मलाई टच गर्यो, किनकि ईश्वर हिजो पनि हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ, र हामी नरहे पनि ईश्वर त रहनुहुन्छ। एकचोटि कल्पना गर्नुहोस् त, आज यहाँ हजारौँ हजार भिड छ, के को लागि? एक ईश्वरको महिमा र ईश्वरको आराधना गर्नको लागि। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले चिन्ता नगर्नुहोस्, किनकि एक अर्कालाई कुल्चन्थे मानिसहरूलाई सम्बोधन गर्नु अघि येशूले उनका चेलाहरूलाई सम्बोधन गर्दा यस गर्नु अघि येशूले उनका हरेक चेलाहरूलाई भन्नुहुन्थ्यो, तिमीहरू नआत्तिऊ है, ईश्वर हुनुहुन्छ, ईश्वरमा खुसी यहाँ छ, आनन्द छ, प्रेम छ, सद्भाव छ, मेलमिलाप छ। त्यो समयमा पनि येशूले भन्नुभएको थियो। यो समयमा तपाईँ हामीले भनिरहेका छौँ, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर आज हेर्नु त, हिजोको दिनमा कति कठिन थियो ईश्वर मान्नलाई। कसैले भोक भोकै बस्नु पर्थ्यो, कसैले टाउको खौरेर हिँड्नु पर्थ्यो, कसैले पानीमा डुब्नु पर्थ्यो, कसैले खाली पैताला हिँड्नु पर्थ्यो, कसैले बिहान उठेर चिसो गङ्गामा गएर नुहाउनु पर्थ्यो। तर आज तिमी बिहान उठेर बिहान उठ्दै गर्दा पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद भन्यौ भने पनि त्यो मेरो लागि काफी हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। त्यसैले चिन्ता नगर्नुहोस्, जिन्दगी यस्तै रहेछ। न तपाईँको बुवाले केही लानुभयो, न मेरो बुवाले केही लानुभयो, न मैले केही लान्छु, न तपाईँले केही लानुहुन्छ। जाने त तपाईँ हामी एक दिन सबै नाङ्गै नै आएका थियौँ, नाङ्गै नै जान्छौँ यो संसारलाई छोडेर, होइन? त्यसैले ईश्वरले भन्नुभएको छ, यो संसारमा के लाउँला र के खाउँला भनेर ठिकै चिन्ता नगर मेरो सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि त्यो समयमा पनि भिडका भिड मानिसहरूले उद्धार पाउनु भएको थियो।
र त्यो समयमा आउनु भएको थियो र आज यो समयमा पनि हामीले भिडका भिड मानिसहरू देखिरहेका छौँ। भिडका भिड बाहिर हेर्नुहोस् त, बाहिर यति अप्ठ्यारोसँग बस्नु भएको छ बिचरा। यसको ज्याला पाइसक्नु भएको छ, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। आज मलाई अत्यन्तै खुसी लाग्यो। लमजुङबाट गहतीमा हामी महिमा गर्दै जाँदाखेरि एउटा न्युज सुनेका थियौँ हामीले, यो लमजुङमा साह्रै तितर बितर भइयो सर, हामीले सही ठाउँ र सही जग्गा पाउन पाए पनि हुन्थ्यो भनेर धेरै मानिसहरूको आवाज सुनिरहेका थियौँ। त्यो समयमा गहते लमजुङ गएका थियौँ हामी, थोरै जन हुनुहुन्थ्यो। म्याम र मैले सल्लाह गरेका थियौँ। अनि बेसी सहर पुगिसकेपछि, सुन्दर बजार पुगिसकेपछि म्यामले एउटा कुरा भन्नुभएको थियो, मलाई याद छ, म्यामलाई याद छ कि छैन तर मलाई याद छ। सर हजुर, एक दिन यो सुन्दर बजारदेखि लिएर यो बेसी सहरदेखि सम्पूर्णले ईश्वरलाई जान्नुहुनेछ, सत्यताको पितालाई जान्नुहुनेछ, हामी धैर्यता गर्नुपर्छ है भन्नुभएको थियो। आज मलाई त्यो कुरा याद आयो कि आज 7-8वटा 9वटा गाडी रिजर्भ गरेर त्यो ठाउँबाट आउनुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म धैर्य गर्नुपर्दो रहेछ। अब त्यो ठाउँमा परमपिता परमेश्वरको राज्य तेजले भरिसकेको छ, तेजले भरिसकेको छ, तेजले भरिसकेको छ। त्यसैले तपाईँहरू कन्फ्युजमा नरहनुहोस्, कन्फिडेन्टका साथ रहनुहोस्, ख्यालख्यालमा नरहनुहोस्, सत्यतामा रहनुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। त्यसैले आज हिजोको दिनमा हामीलाई अप्ठ्यारो पर्दा साथ दिने थाहा छैन, को हुनुहुन्थ्यो को हुनुहुन्थेन मलाई थाहा थिएन, थाहा छ। तर आजको दिनमा हामीलाई अप्ठ्यारो पर्दाखेरि हामीलाई साथ दिनुहुने हाम्रो आत्माको पिता परमेश्वर हुनुहुन्छ। पिताले भन्नुभएको छ, मेरा सन्तान मृत्युसम्म पनि मलाई विश्वास गर, म मानिस जस्तो छली छैन, मैले दिन्छु भनेको कुरा म तिमीलाई दिएरै छोड्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले किनकि एक अर्कालाई कुल्चने गरेर थाम्नै नसक्ने भिडले एक अर्कालाई कुल्चिने गरेर भिड बढ्ने क्रममा थियो। तर जति पनि त्यो भिडमा आएका मानिसहरूले एक एक गर्दै उद्धार पाउँदै परमपिता परमेश्वरको राज्यमा परमपिता परमेश्वरको आराधना गर्दै अगाडि बढ्नुभयो। कसले त हिजोको दिनमा उहाँहरू हुनुहुन्थ्यो, आजको दिनमा तपाईँ हामी हुन्छौँ, आजको दिनमा तपाईँ हामी हुन्छौँ, होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। किनकि गुप्तमा भएका कुराहरू प्रकट हुन थालेको छ, अँध्यारोमा भएका कुराहरू ज्योतिमा आउन थालेको छ। हे मेरा सन्तान, भर्खरै मात्रै त अहिले केही पाएँ र केही लाएँ, मैले केही खाएँ नभनै र मैले के के नै पाएँ जस्तो नगर है मेरा सन्तान। भर्खरै तैँले 5% मात्रै तैँले भेटिएको छस्, अझै 95% त बाँकी नै छ मेरा सन्तान। 95% त बाँकी नै छ, भर्खर 5% मात्रै मैले तेरो हृदयलाई टटोलेर बल्ल 5% तँलाई मैले शक्ति र सामर्थ्य दिएको छु। जुन दिन त 95% हुन्छस् नि, कुकुरलाई मान्छे भन् भन्दा पनि त्यो कुकुर मान्छे भनेर उठ्नेछ। मेरो पिताले गरेर देखाउनुहुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले जहाँ हुनुहुन्छ, जहाँ जुन अवस्थामा हुनुहुन्छ, जहाँ धेरै धेरै टाढा टाढाबाट पनि आज यस ठाउँमा उपस्थित हुनुहुन्छ, हामीले के सोचेका थियौँ भन्दा आज भर्खर टाइम छ, यो समयमा धेरै उपस्थित हुन सक्नुहुन्न, किनकि टाढा टाढा बाटो बिग्रिएको छ, बाटो भत्किएको छ, पक्कै पनि धेरै मान्छे हुनुहुन्न, अलिअलि हुनुहुन्छ, बाहिर 500-600 600-700 कुर्सी ल्याउँ, त्यति भयो भने पुग्छ भनेर हामीले त्यो मेन्टालिटी तयार गरेको थियौँ। माफ गर्नुहोला, आज एकदमै गल्ती भएको छ, हामीले त्यो देख्नै सकिरहेका छैनौँ। बाहिर घाममा एकदमै छटपटिरहनु भएको छ, कसरी हुन्छ छिटो प्रोग्राम सक्न पाए परमेश्वरको राज्यबाट अझ बिदाई छिटो गर्न सकिन्थ्यो कि भन्ने हामी त्योतिर तौर तरिकातिर लागिरहेका छौँ। र आज सोच्दै नसोचेको जनहरूको उपस्थिति यो ठाउँमा भइदियो, त्यो पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। त्यसैले आज तपाईँहरू जसरी जुन विश्वासले यहाँ आउनुभएको छ नि, अघि नै मैले भनिसकेको छु, त्यो ज्याला तपाईँहरूले 100% पाउनुहुन्छ, पाइसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मेरा सन्तान, हिजोको दिनमा तैँले कान फुक्ने गुरु प्राप्त गरेको थिइस्, तर आज प्राण फुक्ने गुरु प्राप्त गरेको छस्। चिन्ता नगर, किनकि तैँले मजबुरीले मेरो काम गरेको छैनस्, तैँले मजबुतीका साथ मेरो काम गरेको छस्। तँलाई बढाउने काम मेरो हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन्छु। आजबाट हामी मजबुरीले गर्दैनौँ परमेश्वरको काम, आजबाट हामी मजबुतीका साथ परमेश्वरको काम गर्नेछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु हजुर। त्यसैले जिन्दगीमा साथ दिने मान्छेको धेरै खोजीमा थियौँ। मानिसले त जतिखेरसम्म उहाँ खुसी हुनुहुन्थ्यो तबसम्म मात्र साथ दिनुहुन्थ्यो। भनिन्छ नि, तस्बिरमा फोटो खिच्नको लागि धेरै मान्छेले साथ दिनुहुन्छ, तर तकलिफमा साथ दिने मान्छे कोही कोही हुन्छ भनिन्छ नि। त्यस्तै आज तस्बिरमा साथ दिनको लागि होइन, तकलिफमा साथ दिनको लागि एक हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ कि म तँलाई साथ दिन्छु मेरो सन्तान, त नडरा। तैँले भूतहरू धपाउने छस्, तैँले गोमनमा साँपहरूलाई कुल्चने छस्, तैँले सिंहहरूलाई आफ्नो पैताला पनि पार्ने छस्, तँसँग शैतानिक आत्माहरू थरथर काप्ने छन् अनि तिनीहरू भाग्ने छन्, त जाग्ने छस्, त सब मेरो शक्तिले ओतप्रोत रहनेछस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, परमपिता परमेश्वरको आशिष भरिपूर्ण रहोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। अनि देश विदेशमा रहेर सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णलाई म परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस् भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस् भन्दै तपाईँहरूका जति पनि आमा बुवा दाजुभाइ दिदी बहिनी नाना नानी काका काकी मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस् भन्दै म तपाईँहरूबाट ओझल बन्न चाहन्छु। हस् त नमस्ते।